राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बसाई फेरि हिरासतको हुने भएको छ। उहाँलाई काठमाडौँ जिल्ला अदालतले प्रहरी हिरासतमा पठाएको हो। जिल्ला अदालत काठमाडौँमा आइतबार बयान भए पनि थुन्चेक बहस नभएकाले लामिछानेको बसाई हिरासतमा हुने भएको हो। जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई न्यायिक हिरासतमा राख्न प्रहरीको जिम्मा लगाउन आदेश दिनुभएको हो। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको बचत दुरुपयोग आरोपमा लामिछानेसहित 39 जना विरुद्ध 1 अर्ब 19 करोड 49 लाख 21 हजार 270 रुपियाँ बिगो कायम गर्न माग गर्दै मुद्दा दर्ता भएको छ। यही विषयमा आजदेखि नै थुन्चेक बहस गर्ने भनिए पनि हुन नसकेपछि अदालतले हिरासत पठाएको हो। लामिछानेको हकमा सरकारी वकिलले 5 करोड 8 लाख 69 हजार 633 रुपियाँ बिगो माग दाबी गरेको छ। सहकारीबाट गोर्खा मिडियामा उक्त रकम गएको भन्दै सञ्चालकद्वय जीवी राई र रविको हकमा बिगो माग दाबी गरिएको हो। लामिछानेलाई जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकालीको हिरासतमा राखिने प्रहरीको भनाइरहेको छ। प्रहरीले नै भोलि लामिछानेलाई अदालतमा उपस्थित गराउने जनाएको छ। लामिछाने आइतबार आफै अदालत हाजिर हुनुभएको थियो। आज लामिछानेको बयान सके पनि सरकारी वकिलले समय माग गरेपछि थुन्चेक बहस हुन सकेको थिएन। लामिछानेले आफू अदालत हाजिर भएकाले परिवारको जिम्मा लगाउन आग्रह गर्नुभएको थियो। न्यायाधीशले सधैँजसो आदेश गर्छु भन्दा रविको जवाफ हुन्छ, ससम्मान स्वीकारे श्रीमान। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे अभियोगपत्र दायर भएपछि अदालतमा पुगेका रवि लामिछानेलाई परिवारको जिम्मा लगाउन अदालतले अस्वीकार गर्यो। रविका वकिलहरूले उहाँलाई कानुन व्यवसायी, परिवार वा सरकारी वकिलको जिम्मा लगाउन आग्रह गरे पनि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीले अस्वीकार गर्नुभयो। न्यायाधीशले यसअघि जस्तै हाजिरी हुन आएका प्रतिवादीहरूलाई प्रहरीको जिम्मा लगाएर भोलिपल्ट फेरि हाजिरी गराउने आदेश गर्ने बताएपछि कानुन व्यवसायीहरूले कुनै प्रतिक्रिया दिएनन्। बरु रवि लामिछानेले हात जोडेर न्यायाधीशलाई भन्नुभयो, ससम्मान स्वीकार गरे श्रीमान। आदेश आउनु अघि लामिछानेले आफूलाई परिवारको जिम्मा छोड्न आग्रह गर्नुभएको थियो। लामो समय हिरासतमा बसेर काठमाडौँमा आफै हाजिरी हुन आएको उल्लेख गर्दै इजलासमा लामिछानेले भन्नुभयो, मेरो लागि समय धेरै महत्त्वपूर्ण छ श्रीमान। बयान सकिए पनि जाहेरवालाको तर्फबाट बहस गर्नुपर्ने जिल्ला सरकारी वकिल कार्यालयका अधिकारीहरूले बयान पढ्न समय मागेपछि थुन्चेक बहस सुरु भएन। ढिलो अदालतमा पुगेका जिल्ला न्यायाधिवक्ता चन्द्र सञ्जेलले बयान अध्ययन गरेर मात्रै बहसमा सहभागी हुने बताउनुभयो। त्यसपछि रविले न्यायाधीशलाई आग्रह गर्नुभयो, मेरो विनम्र अनुरोध छ, बहस आजै सुरु गरौँ, म आफै हाजिर हुन आएको छु। लामिछानेले अबेरसम्म बहस सुनेर भए पनि थुन्चेक पुरा गर्न आग्रह गर्नुभयो, तर समयका कारण न्यायाधीशले अस्वीकार गरेपछि लामिछाने र उहाँका कानुनी व्यवसायीले प्रहरी कहाँ नपठाइदिन आग्रह गरेका थिए, तर न्यायाधीशले लामिछानेलाई न्यायिक हिरासतमा पठाउन आदेश गर्नुभयो। लामिछानेले आफू अदालत हाजिर भएकाले परिवारको जिम्मा लगाउन आग्रह गर्नुभएको थियो। उहाँका वकिलहरूले पनि परिवार वा वकिलको जिम्मा छाड्न माग गरेका थिए, तर न्यायाधीशले प्रहरीको जिम्मा लगाउने आदेश दिनुभएको हो। गत बिहिबार कास्कीको सूर्यदर्शन सहकारी ठगीमा धरौटीमा रिहा हुनुभएका लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा मुद्दा दर्ता भएको थियो। त्यही मुद्दाको बयानका लागि लामिछाने आज आफै अदालत हाजिर हुनुभएको थियो।